नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुतिमा यहाँलाई स्वागत छ। आजको प्रस्तुति रहेको छ काठमाडौँ उपत्यका लगायत देशका विभिन्न भूभागमा भएका सडकहरूको दुर्दशा, सडकको अवस्था, सडकमा भएको खाल्डा खुल्डी, राजमार्ग लगायतका विभिन्न ठाउँहरूमा सडक भत्किएको धेरै समय भएको छ, पिच उक्किएको छ, गर्दा गर्दै पिच उक्किएको छ, पानीमा पिच गरियो भनिएको छ। यसरी सडकमा किन पैसा खनाइन्छ र त्यसरी पिचमा, यसरी बालुवामा पानी खनाए जस्तो अथवा पानीमा पिच गरेको अवस्था छ। यस्तो अवस्थाले नेपालको विकास र समृद्धि कसरी हासिल होला त? निर्माण क्षेत्रमा भइरहेको यो खालको अनियमिततामा नेपाल सरकार, निर्माण व्यवसायी, उपभोक्ताकर्मीहरू के हेरिरहेका छन् भन्ने विषयमा आजको छलफल केन्द्रित रहनेछ। यसै विषयमा काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रवक्ता केशव प्रसाद न्यौपाने यहाँलाई स्वागत छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष बिष्णुभाई श्रेष्ठ यहाँलाई पनि स्वागत छ र राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल मर्हजन यहाँलाई पनि स्वागत छ। र अहिले यतिखेर हामी काठमाडौँको थानकोटबाट बाहिर निस्कँदा जहीँ तहीँ सडकको दुर्दशा छ। यो सडकको दुर्दशामा एकले अर्कालाई आरोप प्रत्यारोप चलिरहेको छ र यसरी काठमाडौँ उपत्यका मात्रै नभएर देशका विभिन्न भूभागमा निर्माण भइरहेको सडक, पुल, पुलेसा, बाटोघाटो, एयरपोर्ट लगायतका ठाउँहरूमा यसरी निर्माण क्षेत्रमा यो खालको बेथिती किन भइरहेको छ? यसमा नेपाल सरकारले उपभोक्ताकर्मीहरू के हेरिरहेका छन्? यस्तो खालको बेथिती किन हुन्छ? म यो प्रश्न काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रवक्ताज्यूलाई राख्छु। काठमाडौँको सडकको अवस्था हेर्दा त निकै दुःख लाग्दो छ नि, दिगदार लाग्दैन?
अब काठमाडौँ उपत्यका विकास प्राधिकरण विशेष गरेर काठमाडौँ उपत्यकाको समग्र भौतिक विकास योजना तर्जुमा गर्ने योजनाकारी निकाय हो सर्वप्रथम। अब यसले बनाएको योजना नेपाल सरकारले स्वीकृत गरिसकेपछि सम्बन्धित निकायहरूबाट त्यो योजना बमोजिम कार्यान्वयनको चरणमा जाने भएको हुनाले काठमाडौँ उपत्यका विकास प्राधिकरणको योजना बमोजिम विभिन्न सरोकारवाला निकायहरूबाट काम हुनुपर्ने अवस्था हो। र यसमा जहाँसम्म सडक केही कामै नभएको पनि होइन, काम भएको छ र काम गर्ने सन्दर्भमा अघि यहाँले उल्लेख गर्नुभएको जस्तै सडकको अवस्था अलिकति दयनीय भएको छ र जनगुनासो पनि त्यही अनुसार आइरहेको छ।
काम हुन सकिरहेको छैन के हो?
र यो कुरा चाहिँ नि सरकार प्रमुखलाई समेत सरोकारवाला निकायहरूलाई बोलाएर गत असार 27 गते सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बन्धित सरोकारवाला निकायहरूलाई समेत बोलाएर यो विषयमा यो सडकको खाल्डाखुल्टी तुरुन्त चाहिँ पुर्नु पर्यो भनेर निर्देशन दिइसक्नु भएको अवस्था हो। र त्यस्तै
प्रधानमन्त्रीले निर्देशन दिँदा पनि सडकको खाल्टाखुल्टी उस्तै छ।
अब यसमा केही सुधार, यसमा चाहिँ हाम्रो माननीय प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन पछि हाम्रो भौतिक विकास मन्त्रीज्यूबाट पनि 50 दिनभित्र अब जनताले अनुभूत गर्ने किसिमले यो खाल्डाखुल्टी पुरिनेछ भनेर सार्वजनिक रूपमा प्रतिबद्धता जनाउनु भएको छ। र विशेष गरेर यो सडकको सन्दर्भमा चाहिँ यो नियमनकारी निकाय भनौँ, बजेट कार्यान्वयन गर्ने निकाय चाहिँ सडक विभाग भएको र यो ठेक्कापट्टा लगाउने कुराहरू सडक विभाग मार्फत हुने भएको हुनाले विशेषतः सडक सम्बन्धी विषयमा सडक विभागको पनि प्रतिनिधि भएको भए अझ आजको छलफल अझ सार्थक हुन्थ्यो भन्ने मलाई लाग्छ।
म यो विषय पनि आउँछु। जस्तो सडक विभाग अथवा काठमाडौँ उपत्यका विकास प्राधिकरण एक अर्का अथवा हामीसँग काम गर्ने निकायहरूबीच एकले अर्कालाई चाहिँ जिम्मेवारी पन्छाउने प्रवृत्ति छ अथवा काममा डुप्लिकेसन पनि छ। म उपभोक्ताका प्रतिनिधिलाई राख्छु, उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल मर्हजनजी। जस्तो यहाँहरूले उपभोक्ताकर्मीको आँखाले हेर्दाखेरि सडकमा बेथिती देखिँदैन, खोइ त उपभोक्ताकर्मीहरू कहीँ बोलेको देखिँदैन, बौद्ध जोरपाटीमा रोपाइँ गरेकोसम्म देखियो, त्यहाँको उपभोक्ताहरू आक्रोशित भएको देखियो।
सुन्नुहोस् न, त्यहाँ होइन, म यसो भन्छु, हामी उपभोक्ताहरू आक्रोशित भएको तपाईँले देख्नु भएको छ, संस्थाहरू देख्नु भएन, तर संस्थाहरूले लिखित रूपमा यो एउटा कुरा तपाईँले बुझ्नुपर्छ, यो उपभोक्ता अधिकारकर्मी संस्थाहरू भनेको राजनीतिक संस्था हो, जो चाहिँ तपाईँको चाबेल बौद्धमा गएर सडकमा रोपाइँ गर्न जान्छ, त्यो होइन। हामी नियमनकारी निकायहरूलाई दबाब दिन जाने संस्थाहरू हो र त्यसमा आज आवाज सुन्नुहोस् न, त्यही त भनेको, जस्तो उहाँहरूको कुराको हकमा उहाँले भन्नुभयो नि, हामीले प्रधानमन्त्री कार्यालयमा धेरै पटक यो कुराको लागि भनिसकेको अवस्था छ।
तपाईँले कहाँ दबाब दिनुभएको छ अहिलेसम्म? खोइ त
स्वयं प्रधानमन्त्री त्यसै बोलेको होइन, उहाँले भन्नुभयो जस्तै प्रधानमन्त्रीले फेरि पनि के भनिसक्नु भएको छ भने भदौको 15 गतेभित्रमा काठमाडौँ उपत्यकाको सडकहरू दुरुस्त पारिसक्नेछ भनेर उहाँले भनिसक्नु भएको छ, निर्देशित रूपमा त्यो भनिसक्नु भएको छ। त्यसलाई एउटा आशाको रूपमा हामीले ल्याउँ। र अर्को कुरा, म उपभोक्ता अधिकार कर्मीले के गरिरहेछ भन्दा पनि अहिलेको वस्तुस्थिति के छ भन्ने कुरामा म जान चाहन्छु। वास्तवमा भन्ने हो भने तपाईँले सुरुमा अलिकति भन्नुभयो कि नेपालको अझ भनौँ काठमाडौँ उपत्यका, राजधानी उपत्यकामा जुन किसिमले चाहिँ सडकको हालत छ त्यो हालत हेर्दाखेरि वास्तवमा हामी त 18औँ शताब्दीमा बरु राम्रो थियो नेपालको। मैले एकताली सामाजिक सञ्जालमा लेखेको पनि छु, फोटो पनि राखिदिएको छु। 18औँ शताब्दीको नेपालको काठमाडौँ उपत्यकाको तपाईँको सडकको अवस्था हेर्ने हो भने अत्यन्त राम्रो थियो, धुवाँ धुलो कतै उड्दैन थियो र तपाईँको त्यहाँ चाहिँ घोडै चल्थ्यो, घोडै हिँड्थ्यो होला, त्यो हिसाबमा त धुवाँ भएन, सडक बिग्रेन भन्नु होला। तर अहिलेको अवस्थामा सुन्नुहोस् न, अहिलेको अवस्था
यो काठमाडौँ उपत्यकाको सडकको बेथिती जुन खालको देखिरहनु भएको छ तपाईँले, जस्तो अहिले भनौँ न जस्तो सामाजिक सञ्जालमा नै आइरहेको छ कि पिच गर्दा गर्दा पिच उक्किएको छ होइन,
त्यो सडकको बेथितिकै बारेमा कुरा गर्दैछु तपाईँलाई, सुन्नुहोस् अलिकति मैले पनि भनिरहेको छु, त्यही त मैले पनि भनेको थिएँ। त्यसको लागि म के भन्न चाहन्छु भने यसमा दुई तिनवटा कुराहरू यसमा चाहिँ गाँसिएर आएको छ। त्यो हामीले देखिएको कुरामा खाल्डो मात्र देखियो, त्यो खाल्डो किन भयो भन्ने कुरामा म भन्न चाहन्छु। एउटा त गुणस्तरीयता नै छैन, निर्माण सामग्रीको गुणस्तरीयता नै छैन। जसले ठेक्का लिन्छ, एकपटक तपाईँकै यो टेलिभिजन च्यानलमा मैले भनेको थिएँ कि 100 रुपियाँको सडकको ठेक्का लिन्छ, 100 रुपियाँको, त्यसमा तपाईँको सबभन्दा पहिले ठेकेदारले नियमन कार्य निकाय जसले चाहिँ ठेक्का प्रदान गर्दछ, एलोकेट गर्दछ, त्यसलाई सबभन्दा पहिले 20% दरले कतिमा रकम बुझाइसकेका हुन्छ। त्यसले ठेक्का प्राप्त गरिसकेपछि त्यो निर्माणको चरणमा जान्छ, जुन ठाउँमा सडक बनाउन जान्छ त्यो ठाउँका त्यहाँ मुन्द्रेहरूलाई अर्को चाहिँ 15-20% छुट्याउनु पर्छ। कति गयो? 40% गयो मिनिमममा तपाईँको। त्यसपछि सामग्री किन्न जान्छ उसले, सामग्री किन्न जाँदा सामग्री बेच्नेले न्यून गुणस्तरको सामग्री उसलाई दिन्छ, सामग्री आयो अनि तपाईँको त्यसपछि उसले चाहिँ पेटी कन्ट्र्याक्टरलाई फेरि उसले जिम्मा दिन्छ, ल त बनायो भनेर। त्यो ठेकेदारलाई फुर्सद हुँदैन। र अर्कोतिर त्यसपछि तपाईँको निर्माणको चरणमा जान्छ, जाँदाखेरि अर्को त्यही स्थानीय फेरि अर्को आउँछ नेतागिरी गर्ने र राजनीतिक दलका नेताले यो भएन त्यो भएन भन्छ। जबसम्म हातमा पैसा पर्दैन त्यसमा त्यो बेलासम्म उसले कचकच गर्छ, हातमा पैसा परेपछि अनि त्यो चुप लाग्छ। त्यो हिसाबले निर्माण सामग्री, सुन्नुहोस्, म पहिले चाहिँ त्यहाँको व्यथितिको बारेमा म भन्छु, यो कुरा चाहिँ तपाईँ राम्रोसँग ध्यान दिएर सुन्नुहोला र यो टेलिभिजन हेरिराखेको सम्बन्धित निकायहरूले पनि सम्बन्धित पक्षले पनि बुझ्नुहोला।
उहाँहरूले के गर्नु पर्ला?
अहिलेको वस्तुस्थिति भनेको सडकको वस्तु यो छ, जम्मा जम्मै 20 रुपियाँको त्यो सडक बन्छ, 20 रुपियाँमा। अनि 20 रुपियाँमा 100 रुपियाँको गुणस्तर हामीले खोज्ने हो भने त्यो खोज्दा पाइँदैन।
100 रुपियाँमा।
अर्को एउटा कुरा, अनि बजेटरी सिस्टमको कुरा छ। बजेट कहिले दिन्छ भने यो राज्यको सम्बन्धित निकायहरूले, चाहे सडक विभाग होस्, चाहे महानगरपालिका, नगरपालिका, गाउँपालिका अथवा चाहिँ स्थानीय सरकार हो, अब त प्रादेशिक सरकार पनि छ, हिजोको दिनमा प्रादेशिक सरकार छैन, त्यही कारणले उसलाई अहिले दोष नदिउँ, स्थानीय सरकार त छ नि। स्थानीय सरकार तीन तहको चाहिँ राजमार्ग सडकहरू हुन्छ, एउटा चाहिँ अर्बन, एउटा रुरल ग्रामीण सडक, एउटा सहरी सडक र अर्को राजमार्ग। राजमार्ग दुई प्रकारको हुन्छ, क वर्ग र ख वर्गको राजमार्ग, एकले अर्को ठाउँलाई जोड्ने राजमार्ग। सुन्नुहोस्, त्यो कुरालाई एकैछिन मेरो यो कुरा बिग्रिन्छ, पहिले कुरा सुन्नुहोस् तपाईँको।
म यहाँमा आएँ, जस्तो यहाँले भन्नुभएको कुरामा जस्तो 100 रुपियाँको बाटो, जस्तो है म यो कुरा यता लिङ्क गरिदिइहाल्छु। जस्तो भनौँ महासङ्घ अध्यक्षज्यू, सडक निर्माण प्रक्रियामा एकदम न्यून गुणस्तरको सडक बनाइन्छ, यहाँहरूले विभिन्न ठाउँमा भागबन्डा मिलाउनुहुन्छ, राजनीतिक पार्टीका अब नेता होलान्, कार्यकर्ता होलान्, अथवा उहाँकै भाषामा भन्दाखेरि मुन्द्रे होलान् अथवा टोले होलान्, युवा समूह होला, के के होला होइन, यही भन्नुभयो तपाईँले होइन।
हजुर हो,
अनि बाँडीचुँडी गर्दा गर्दै तपाईँले सडक बनाउने बेला तपाईँसँग 20% हिस्सा मात्रै हुन्छ, अनि कस्तो सडक बन्छ र गुणस्तरहीन सामान ल्याइँदैन भनेर निर्माण कम्पनीहरू, निर्माण व्यवसायहरू, ठेकेदार कम्पनीहरूलाई उहाँले त्यसो भन्नुभएको छ उपभोक्ताकर्मीले, प्रेमलाल मर्हजनले।
यसको जवाफ चाहिँ हामी खोज्छौँ।
अब मैले यसको जवाब तपाईँलाई दिनु पर्दाखेरि पहिले त यहाँनिर छुट्नु पर्यो कि अब थाहा हुनु पर्यो कि यो निर्माण क्षेत्रमा भएका विसङ्गतिहरू, विकृतिहरू विद्यमान छ भनेर पटक पटक त आइरहेको छ नि जहिले पनि। त यसको विसङ्गति हटाउनु त को को मिल्नु त, ल आउनुहोस् हटाउँ, भएका विसङ्गतिलाई हटाउनु त राम्रो गुणस्तरीय काम अब अगाडि बढौँ भनेर निर्माण क्षेत्रमा सधैँ सधैँ चिच्याइरहन्छु। म अध्यक्ष भएको एक वर्ष भयो, मैले यही टेलिभिजनमा आएर 50औँ पटक मैले यस्ता कुराहरू हामी अब बसौँ, छलफल गरौँ, अगाडि बढौँ, कहाँनिर खराब छ, कतापट्टि खराब छ, ऐनमा खराब छ कि नियममा खराब छ, उपभोक्तै खराब छ कि अथवा प्रशासन खराब छ कि इन्जिनियर खराब छ कि हामी खराब छौँ, पहिले बसौँ छलफल गरौँ भनेर हरेक क्षेत्रमा भन्दा खालि यो खराब छ मात्रै भनेर कहिलेसम्म मुलुक चल्ने?
इन्जिनियर प्रशासन होइन, प्रशासनमा पनि खराब देखिन्छ है यसमा छ।
हरेक क्षेत्रमा किन समन्वयकारी भूमिका हुँदैन, खराब हुँदैन भने एक मन्त्रालयबाट अर्को मन्त्रालयमा समन्वय भूमिका हुनु पर्यो, एक विभागको अर्को विभागसँग समन्वयकारी भूमिका हुनु पर्यो, एक मन्त्रालयले अर्को मन्त्रालयसँग समन्वयकारी भूमिका हुनु पर्यो। आफू मन्त्रालयमा आफू जे पनि गरेको छ, जस्तो पनि गरेको छ, कसैको केही मतलबै छैन, कहाँ निर्णय के भएको थाहा छैन। अनि यस्तो किसिमको विकृति विसङ्गति भित्र्याउँदाखेरि अनि त्यो बिचरो निर्माण क्षेत्र चाहिँ अनि यसै डुब्लाएर जाने पनि यसै पनि भयो।
खोइ तपाईँहरू बोल्नु भएको छैन सडकमा यत्रो विकृति देख्नु भएको छ,
त्यही मैले सुन्नुहोस् न, अब उहाँले आफैले भन्नुभयो, मैले भनेको कुरा त उहाँले सकार्नु भयो नि, उहाँ आफैले यो दोष नहोला। सुन्नुहोस्, मैले तपाईँलाई बजेटरी सिस्टमको अर्को कुरा बाँकी छ, मैले त्यही बाँकी छ एकछिन।
उहाँको कुरा स्वीकार गर्नुभयो तपाईँले, 20%ले मात्रै काम हुन्छ, त्यही हो।
वास्तवमा त्यही हो, वास्तवमा त्यही हो,
20% त हाम्रो लेबरले पनि पुग्दैन।
तपाईँहरूले होइन उहाँले भन्नु पनि सबै बाँडीचुडी गरेर तपाईँहरू काम गर्ने बेलामा त एकदम थोरै रकम बाँकी रहन्छ
होइन उहाँले पाएको रकमबाट गर्ने हो। मैले सुन्नुहोस् न एउटा कुरा चाहिँ उहाँ अब श्रेष्ठजीलाई मात्रै आरोपको कुरा होइन कि मैले तपाईँलाई एकछिन त्यही त सुन्नुहोस् न, म अर्को कुरा गर्न लागेको छु।
होइन। उहाँ महासङ्घको अध्यक्ष हुनुहुन्छ,
बजेटरी सिस्टम अझै बाँकी छ, यो पुरा होस्। त्यो के हो भने धेरै यो विकृति आइसकेपछि बजेटरी सिस्टममा चाहिँ गएर चाहिँ नेपालको बजेट साह्रै दुरुपयोग भएको भनेर कराइसकेपछि धेरै करायो, आम उपभोक्ता र सारा सरोकारवाला निकायहरू कराइसकेपछि नेपाल सरकारले संविधानमै व्यवस्था गर्यो कि भदौ के अरे ज्येष्ठ 15 गतेमा बजेट पेस गर्ने र तपाईँको श्रावण 1 गतेदेखि नै बजेट निकासा गर्ने, त्यो गरियो।
बजेट ल्याइसक्नुभयो,
तर त्यसमा सुधारै भएको छैन अझै। बजेट कुन बेला एलोकेट गर्छ भने तपाईँको चैत नागिसकेपछि अर्थात् वैशाखको सुरु सुरुमा तपाईँको चौमासिक बजेट हुन्छ। बजेट 4 पटक निकासा गर्छ।
ठिक छ, बजेटको आफ्नो कुरा होला।
सुन्नुहोस् न, होइन न त्यसमा धेरै न यसमा सुन्नुहोस् न,
म अर्को पाटो जान्छु। जस्तो हामीका नागरिक समाज छ कि छैन?
नागरिक समाज छ,
छ होइन। जस्तो हामीले खाल्टाखुल्टी सडक देखेका छौँ, मिडियाले त देखाइरहेको छ, तस्बिर देखाएको छ, फुटेज देखाएको छ न्युजमा।
त्यसमा हामीले पनि भनिरहेको छौँ कि खाल्डो जसरी मैले चाहिँ यो कमिसन र गुणस्तरको कुरा गरेँ, अझ त्यसमा पनि म फेरि भन्छु, सुन्नुहोस् न, तपाईँको हामीले कतिसम्म भने एक ठाउँमा ललितपुरको एक ठाउँमा पिच बनाएको, आज पिच बनाइयो, भोलिपल्ट बिहान आज बेलुका पिच बनायो, झमझम पानी परिरहेको थियो, पिच बनायो, भोलिपल्ट बिहान तपाईँको त्यो चाहिँ ब्ल्याङ्केट जुन हाम्रो ब्ल्याङ्केट छ नि सिरक गुटमुटिया जस्तै गुटमुट्न सक्ने अवस्थाको त्यो देखियो, भेटियो।
सडकको कमिसन भन्नाले के के हो त, कहाँ कहाँ हुन्छ त्यो जान्छ कमिसन?
अर्को हेटौँडामा सबैले तपाईँहरूको मिडियामा जम्मैले देखाएको छ, हेटौँडाको मूल बाटोमै त्यो अवस्था सिर्जना गरियो। भनाइको मतलब के छ भने
पिच उक्किँदा नि हामी नागरिक समाज उपभोक्ता कर्मीहरू बोल्दैनौँ।
हामी नागरिक समाज के गर्ने, तपाईँ के गर्ने सुन्नुहोस् न, बजेट ल्याउनेले बजेट ल्याइसक्यो, गर्नेले गरिसक्यो, उहाँहरूले तपाईँको चाहिँ रातारात गर्नुहुन्छ। उहाँहरूलाई के दबाब पर्छ भने म उहाँहरूको बचावट गरे होइन, उहाँहरूको चाहिँ सङ्गठनको अथवा उहाँहरूको त्यो ठेकदारको, जो ठेकदार उहाँहरूकै अब उहाँ नेतृत्व हुने भएकोले उहाँलाई मैले भन्नु पर्यो कि कमिसनको चक्करमा पर्दाखेरि उहाँहरू यति दबाबमा परिसकेका हुन्छ कि अब रातारात उसले काम गर्नुपर्ने हुन्छ। भोलि चाहिँ पेस गरेन भने उसको चाहिँ तपाईँको चाहिँ के अरे के भन्छ तपाईँहरूको यो स्वीकृत हुँदैन, रिपोर्ट स्वीकृत चेक बन्दैन, भोलि बनाउनै पर्ने भयो। अनि रातारात बनायो, क्वालिटी त्यस्तो हुन्छ, तपाईँको ब्ल्याङ्केट बटुल्ने जस्तो बटुल्ने सक्ने गरी हुन्छ।
म यो विषयमा आउँछु। जस्तो अहिले पिच उक्किएको विषयमा देशव्यापी रूपमा विरोध छ, जनगुनासो छ, सामाजिक सञ्जालहरू पनि त्यही फुटेजले भरिएको छ होइन।
यो अवस्थाको पिच बनिरहेको छ।
र यसरी पिच उक्किरहेको छ। यहाँ निर्माण व्यवसाय महासङ्घको अध्यक्ष हुनुहुन्छ, यहाँसँग देशभरका आबद्ध व्यवसायहरू छन् होइन।
कतिपय निर्माण व्यवसायले यसको जिम्मेवारी पनि लिएको देखिन्छ होइन, किन यस्तो हुन्छ होला?
यो
महासङ्घमा यो विषयमा छलफल भएको छ कि छैन?
सबैभन्दा पहिले म प्रेमलाल सरसँग म सहमत कहाँनिर छु भने उहाँले जुन भन्नुभयो बजेटको एउटा दोष, बजेट असारमा छोड्ने पनि होइन, बजेट जेठमा पेस गरेर टेन्डर हुने प्रक्रिया मङ्सिरभित्र गरिसकेर त्यसपछि कार्य अगाडि बढाएको खण्डमा यो नआउने पक्का छ।
होइन, बजेटलाई दोष दिएर हामी उनको गर्न त मिल्दैन नि त।
किन
हाम्रो सडकका खाल्डाखुल्डी बजेट कारणले भएको पक्कै होइन।
यहाँनिर आउन म
झन् हाम्रो जस्तो हामीले गरेको पिच उकिहाल्नु त बजेटले मात्र होइन नि, हाम्रो काम गराएको गुणस्तरको प्रवृत्ति हाम्रो उपभोक्ता कर्मीहरूले त्यो कुरा देख्न सकेनन्, हामी नागरिक समाज देखेनौँ, अर्को कुरा हो, तर गुणस्तर त छैन नि।
म यहाँनिर आउँदैछु तपाईँसँग।
होइन, बजेटमा यो एकैछिन होइन
बजेटको बचाउ गर्न उहाँको धर्म होइन,
होइन
होइन होइन, मैले यो बजेटको बजेटरी सिस्टम ठिक छैन।
हामीले दिने बजेटको कुरा चाहिँ भोलि अर्थ मन्त्रालयले भन्ला, नगरपालिकाले, गाउँपालिका कसले दिने, कहाँबाट निकासा हुने हो त्यहाँबाट जाला
होइन, उहाँसँग म सहमत छु।
होइन, त्यो कुरामा नवराजी, त्यो कुरामा म तपाईँलाई डिबेट गर्छु। कुरा के हो भने बजेटरी सिस्टम जुन छ नि,
होइन। हामी यो कुरा किन देशको चासो कुरा हो, प्रत्येक सडक निर्माणमा नागरिकले बुझाएको करबाट होइन, राज्यको सम्पत्ति हो नि त त्यो होइन, तपाईँले बुझाएको ट्याक्स हो नि त, हामी बोलिरहेको छैनौँ नि, उपभोक्ताकर्मीले देख्दैन नि त्यो कुरा, देखाएको छैन नि, मान्नुहुन्छ नि। हो, त्यस्तो अवस्था आएपछि यो हाम्रो काम गराएको कमजोरीले गर्दा निर्माण व्यवसाय आलोचित भएको अवस्था छ।
म यहीँनिर तपाईँलाई भन्न खोज्दैछु कि मलाई अलिकति भन्न दिनुहोस् है, यो कुरा चाहिँ अलिकति बिचमा नकाट्नुहोस् है। यो उहाँसँग बजेट असारमा आउने होइन भन्नु खोजेको के मतलब भने टाइममा बजेट आयो भने त्यो टाइममा त्यो भुक्तानी हुन्छ र छिटो गर्न सकिन्छ। यहाँलाई थाहा छ कि असारको अन्तिममा बजेट छोडेपछि ल बजेट आयो काम गर भनेर छोडेपछि असारमा पानीको बेलामा पिच गर्न दिनुहुन्छ? हुँदैन। हामी त निर्माण व्यवसाय महासङ्घले सधैँ भनिरहेको छौँ कि पिच भनेको वैशाखभित्र सक्नुपर्छ, जेठ लाग्ने बित्तिकै पिच बन्द गरिदिनुपर्छ। किनभने पानीमा गर्दाखेरि त्यो पानीमा भएको पिच अलकट्टाले समाउँदैन, नसमाउँदाखेरि के हुन्छ नि त्यही गुणस्तर काम गर्दा पनि नसमाएपछि त गुणस्तरीय सामान प्रयोग गरेन भन्ने हुन्छ। त्यसकारण यो दोष आउनुभन्दा योलाई बन्द नै गरिदिनुपर्छ। यदि गर्नै पर्छ भने त्यहाँ ग्राभल बिछ्याउने, ग्राभल पछि फेरि अर्को सब बेस, बेस दुईटा बेस हाल्नेसम्म मात्रै गर्ने, रोकिदिने, त्यसपछि त्यो काम भदौ सकिसकेपछि फेरि गराउनु पर्छ। यदि गरेको खण्डमा बेस पनि पानीले असाध्यै मजाले बलियो बनाइसकेका हुन्छ र नेक्स्ट इयर त्यसलाई पिच गर्दा साह्रै राम्रो पिच हुन्छ। तर नेपालमा हेर्नुहोस् है, म यहाँनिर आएँ, अब भन्न दिनुहोस् है मलाई, यहाँनिर आएँ, के गर्छ भने सर्ट टाइमको लागि टेन्डर निकाल्छ, 6 महिना भनेर निकाल्छ। अनि 6 महिना जब पानी पर्न थाल्छ, पानी पर्न थालेपछि काम गर्न हतार हतार हुन्छ, बजेट सकिन लाग्यो, बजेट ल्याप्स हुन लाग्यो, ल छिटो गर छिटो गर भनेर उल्टो कन्ट्र्याक्टरलाई दबाब दिन्छ, होइन भने तिमीलाई जरिवाना तिराउँछु भन्छ, लिक्विड ड्यामेज तिराउँछु भन्छ, तिराएको पनि छ अहिले कोही ठाउँमा। र अनि हामी यतातिर जरिवाना तिर्ने कि यतातिर काम गर्ने, बडा अनि अप्ठ्यारोमा पर्छ र काम गर्दाखेरि यो भनाइ आउने हुन्छ। त्यसकारण मैले भन्नु परेको नेपालको नीति कानुनमा सुधार हुनु पर्यो। टेन्डर जहिले पनि कसरी हुनुपर्छ भने टाइममा हुनु पर्यो र बर्सातको समयलाई त्यो टाइममा काउन्ट गर्नु हुँदैन र त्यसलाई बिचमा यो बर्सात हो, बर्सातमा काम गर्नु हुँदैन भने राज्यले व्यवस्था गरेर बन्द गराइदिनु पर्छ।
यो कुरामा अलिकति म होइन, एकैछिन म अलिकति सरी होइन, सरकारी भन्दा पनि यो बजेटको बारेमा तपाईँलाई अलिक कन्फ्युजै रहेछ।
म यहाँ बिचमा सरकारी अधिकारीलाई राखिहालौँ होइन, बजेटमा कन्फ्युजन छैन, बजेटमा केही होइन।
न न न न न होइन, यो निर्माण सुन्नु सुन्नु सुन्नु, गुणस्तरकै बारेमा हो।
मैले काम गर्ने प्रवृत्ति गुणस्तरको बारेमा भनेको, बजेट त उहाँहरूको चासोको नि, हामी उपभोक्ता कर्मीहरूको विषय नै होइन त्यो।
नो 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 नो, यो गुणस्तरमै आउँछ। होइन, हामी उपभोक्ता अधिकार कर्मीले उठाउनै पर्ने कुरा छ।
ठिक छ, उपभोक्ता अधिकार कर्मी बजेट पास गराउन सक्नु, बजेट टाइममा ल्याउनु, म यो विषय यहाँ मैले बुझेँ, बजेटको कुरा बुझ्छु, मैले बजेटको रिपोर्टिङ गरेको, अब उहाँलाई दियो, मैले समय दिएँ त।
होइन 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 होइन, यो टेक्निकल कुरा म भन्नु लागेको। ल ठिकै छ, त्यो चाहिँ तपाईँले मलाई समय दिनु, उहाँले न।
अब सरकारी अधिकारीहरू बिच पनि तपाईँहरूले ठेक्कापट्टामा चाहिँ भनौँ न यो प्रशासनिक तहबाट पनि राम्रोसँग जाँच गरिँदैन, सरकारी इन्जिनियरहरूले राम्रोसँग बाटो अनुगमन गर्दैनन् र सरकारी इन्जिनियर प्राविधिकहरूले पनि सही रूपमा काम गर्दैनन् र त्यहाँ पनि मिलोमतो गर्छन् र निर्माण व्यवसायीहरूसँग पनि तपाईँहरूले चाहिँ सहज ढङ्गले काम गर्नुहुन्न, अप्ठ्यारो पार्नुहुन्छ ठेक्कापट्टामा भन्ने कुरा छ। वास्तवमा के हो यो?
अब सरकारको संयन्त्रले काम गर्दाखेरि प्रचलित ऐन नियम, सार्वजनिक खरिद ऐन नियमावलीलाई टेकेर ठेक्का टेन्डर प्रक्रिया अगाडि बढ्ने हुन्छ। र अघि कुरा आएको जस्तो यो साउन महिनामा नै यो चाहिँ नि बजेट चाहिँ सम्बन्धित मन्त्रालयबाट निकासा भइसकेको हुन्छ। त्यसपछि गएर यो असारमै गएर मात्रै बजेट भन्ने कुरा चाहिँ होइन, साउनमा नै
के तपाईँहरूले उहाँहरूलाई बजेट असारमा मात्रै
होइन, असारमा होइन कि साउन आर्थिक वर्षको सुरुवात हुने बित्तिकै चाहिँ नि खर्च गर्ने अख्तियारी सम्बन्धित मन्त्रालयबाट सम्बन्धित आयोजना कार्यालयमा गइसकेको हुन्छ।
यो कुरा प्रश्न हो एउटा। त्यो बजेट चाहिँ समयमा नै गइसकेको हुन्छ, त्यसमा चाहिँ त्यो प्रश्न हो एउटा। र
अनि बजेट नगएर सडक खाल्टाखुल्टी भएको हो,
अब यसमा चाहिँ
तपाईँहरूले बजेट टाइममा दिन सक्नु भएन अथवा योजना समयमा पुरा हुन सकेन अथवा निर्देशन जान सकेन, अनुगमन हुन सकेन, के कारणले यस्तो भएको त?
बजेटको कारणले सडक खाल्टाखुल्टी भएको भन्ने कुरा चाहिँ म सहमत छैन। बजेट समयमै सम्बन्धित ठाउँमा गइसकेको हुन्छ। अब त्यसपछि गएर बजेट मात्रै पनि एउटा कुरा भएन, सडकको चाहिँ नि निर्माण सामग्रीको गुणस्तरका कुरा आयो। त्यसपछि त्यो सडकभित्र सडकको तल भएको ढल खानेपानीको चुहावट पनि एउटा प्रमुख एउटा चाहिँ सडकको गुणस्तरलाई क्वालिटीलाई मतलब बिगार्ने एउटा चाहिँ प्रमुख कारक एउटा त्यो पनि हो, त्यसमा पनि सुधार हुनुपर्छ। र त्यसपछि गएर हाम्रो सडकमा गुड्ने सवारी साधनको भारवहन क्षमता र हाम्रोले बनाएको सडकको क्षमता, त्यसमा पनि तालमेल हुनुपर्छ। अब सडकको क्षमताभन्दा बढी चाहिँ भारवहन भएका गाडी गुड्न थाल्यो भने सडकको गुणस्तरलाई निश्चित रूपमा त्यसले पनि असर पार्न सक्छ। र अर्को एउटा चाहिँ
अनि यसको अनुगमन हुन्छ कि हुँदैन?
यसमा अब अनुगमन निश्चित रूपमा हुन्छ। विशेष गरेर यो अहिले सडककै सम्बन्धी बढी कुरा आएको हुनाले सडक विभागमा नै त्यो सबै किसिमको अनुगमन गर्ने संयन्त्रदेखि लिएर गएर त्यसपछि टेस्ट गर्ने, प्राविधिक परीक्षण गर्ने, त्यो सडकको गुणस्तर ठिक भएको छ कि छैन भनेर प्राविधिक परीक्षण गरेर त्यो ठिक छ भनेपछि मात्रै त्यो भुक्तानीको लागि चाहिँ अगाडि बढ्ने भएको हुनाले
हामी यो सडक विभाग इन्जिनियरलाई, प्राविधिकलाई नै कुरा भन्छौँ होइन, पटक पटक भनेका पनि छौँ, अनुगमन राम्रोसँग हुन सकेको छैन अथवा सरकारी इन्जिनियरहरूको लापरवाही छ भनिन्छ नि।
अब यसमा अब यो चाहिँ सम्बन्धित सरकार मतलब सडक विभागकै इन्जिनियरसँगै बसेर छलफल गर्न पाएको भए अझ राम्रो हुन्थ्यो होइन। अब उहाँको अनुपस्थितिमा त्यो विषयमा मैले
यो यहाँ एउटा कुरा आएको छ, के छ भन्दाखेरि कलङ्की नागढुङ्गा सडकको डिपिआरै फेल भएको अवस्थामा काम गरियो भन्ने कुरा पनि आएको छ। यसको जवाफ कहाँबाट पाइन्छ? अब
यसमा अलिकति मैले अब के राखौँ भने काठमाडौँ उपत्यका विकास प्राधिकरणको कार्यक्षेत्र भन्ने चाहिँ हजुर
मैले यहाँ कुरा बुझेँ, यहाँले जुन कुरा भन्नुभयो यो अहिले कलङ्की नागढुङ्गा सडकको डिपिआर फेल हुँदा पनि काम गरियो भन्ने छ, यसको जवाफ कहाँबाट पाइन्छ? महासङ्घ अध्यक्षजीले भन्ने हो कि?
अब मैले यसमा त डिटेल प्रोजेक्ट रिपोर्ट क्या, डिपिआर भनेको डिटेल प्रोजेक्ट रिपोर्ट, अहिलेसम्म त्यो डिटेल प्रोजेक्ट बनेकै छैन, अनि कसरी फेल भनेर भन्ने भने डिटेल प्रोजेक्ट रिपोर्ट बनाउने हो भने त पहिले घर भत्काउनु पर्यो, घर भत्काएपछि त्यहाँ सबै समय दिनु पर्यो, समय दिएपछि त्यहाँको अनि त्यो स्ट्रेन टेस्ट गरेर यति स्ट्रेन छ, यति यसको क्यापासिटी छ, यसरी तिमी बनाऊ भनेर टेन्डर गरेको भए पो डिटेल प्रोजेक्ट रिपोर्ट चाहिँ फेल भयो भन्नलाई।
म बुझेँ।
यो टेन्डर जुन उपत्यका जुन अहिले जुन भएका छ नि, यी त ऱ्यान्डमली भएका टेन्डरहरू हुन्, कुनै पनि राम्रो वैज्ञानिक ढङ्गको यसको अध्ययन अनुसन्धान र रिपोर्टिङ भएकै छैन। अब यसलाई के भन्ने त?
त्यो त 8 लेनको सडकबाटै थाहा पायो।
अब के भन्ने अब यसको?
अब त्यसपछि राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्षज्यू,
हजुर, वास्तवमा उहाँले श्रेष्ठजीले भन्नुभएको कुरा छ नि, बजेट सुन्नुहोस्, बजेटको बारेमा म तपाईँलाई भन्छु है।
मैले बजेटको बारेमा तपाईँसँग किन भनेको भन्दाखेरि अब यो
अघि चाहिँ त्यहाँ एकदमै गुणस्तरकै कुरा छ, कमिसनको चलखेल त्यहीँनिर हुन्छ कि।
हामी अलिकति बुढा स्तरमा जाउँ,
उहाँ हाम्रो साथीले भन्न सक्नु भएन, किनभने उहाँ अब त्यो क्षेत्रको पनि परेन। म सिधै नेपाल सरकारको सम्बन्धित निकाय अर्थात् सडक विभागलाई अथवा चाहिँ तपाईँको महानगरपालिका स्थानीय सरकारलाई म भन्न चाहन्छु। कुरा के हो भने उहाँले भने जस्तै श्रावण 1 गते नै अहिले बजेट निकासा भइसकेको हुन्छ, सम्बन्धित निकायलाई बजेट गइसकेको हुन्छ, यो कानुन त यो जान्छ नै। तर त्यो पैसा कुन बेला मात्र निकासा हुन्छ भने असारको पहिलो हप्ता तपाईँको श्रावणमा निकासा भएको पैसा असारको अर्को वर्षको असारको अन्तिममा नै आर्थिक वर्षको अन्तिम महिनामा तपाईँको चाहिँ निकासा हुन्छ। त्यसले के देखाउँछ भने त्यो किन त्यसरी गर्छ भने अन्तिम महिनामा मात्रै सरकारी त्यो सम्बन्धित निकायले जसले चाहिँ तपाईँको निर्माणको काम दिन्छ, 8 9 9 10 10 महिना के हेरेर बसे, चुप लाएर बस्ने। उसले त गर्नुपर्ने के थियो भने सबभन्दा राम्रो कुरा म उपाय पनि भन्छु अथवा चाहिँ सुझाव पनि दिन्छु, उसले त दोस्रो चौमासिकको अन्तसम्ममा उसले बजेट निकासा गरिसक्नुपर्ने थियो, टेन्डरको चरण सिद्ध्याएर सबै गरेर काम सुरुवात गर भनेर भन्न सक्नुपर्ने त, अर्थात् फाउनको मसानसम्ममा सबै गरिसक्नुपर्ने थियो, ताकि प्रतिवेदन बुझाउन सक्यो, कार्य सम्पादन बुझाउन सक्ने समय मात्र राख्ने गरी।
असारको अन्तिममा बजेट खर्च गरिन्छ,
त्यो गरेको भए त तपाईँको यो झरीको बेलामा त बाटो बनाउनु पर्ने थिएन, हिउँदमा बाटो बन्थ्यो, सुक्खा हुन्थ्यो, गुणस्तरको बाटो छ भने गुणस्तर पनि देखिन्थ्यो। यो असारमा बनाएपछि गुणस्तर बाटो पनि बगायो, गुणस्तर हिँड्ने बाटो पनि बगायो।
अनि बगाएपछि त हामीले त बनाएको गुणस्तरीय सामान नै राखेको भने भन्न पनि पाइयो।
होइन, अस्ति वैशाख जेठमा गरेको पिच पनि उकिएको छ, वैशाख महिनामा गरेको पिच पनि उकिएको हामीले देखाएको फुटेजमा
यसले गर्दाखेरि कमिसन त्यही त भनेको होइन, त्यो एक महिनाले पुग्दैन। मैले त्यही कारणले भनेको एक महिनाले पुग्दैन। गुणस्तरीयता देखाउनको लागि कमसेकम पनि निर्माण सामग्री प्रयोग गर्ने ठेकेदारहरूले अथवा चाहिँ निर्माण व्यवसायीले पनि के थाहा हुनु पर्यो भने उनीहरूले कमसेकम 4-5 महिना त कमसेकम मैले काम गरेको हेर भनेर देखाउन सक्नु पर्यो नि। देखाउनै पाउँदैन, देखाउनै पाउँदैन।
होइन।
1-1.5 महिनामा तपाईँको बाटो भड्किसकेको हुन्छ।
ठिक छ,
त्यो किन भड्किन्छ भने गुणस्तरहीन भनेर भन्न पाइयो, त्यो भन्ने ठाउँै पाइँदैन, हामी झरी परिसकेको हुन्छ। र हजुर,
अघि महासङ्घको अध्यक्षले भन्नुभयो कि यो सडकको खाल्टाखुल्टी, सडकको गुणस्तर, काम गराई प्रवृत्तिमा दोषी को त? निर्माण व्यवसायी, सरकारी इन्जिनियर, सरकारी कार्यालय, हामी उपभोक्ता, हामी नागरिक समाज अथवा हामी राजनीतिक दलका कर्मीहरू, को दोषी त?
म तपाईँलाई यसमा सिधै भन्छु, सुन, होइन, शासन चलाउने दोषी म अर्को पनि होइन।
दोषी को त?
साँच्चीकै भन्नु भने गलत नेतृत्व छान्ने, भ्रष्टाचारी नेतृत्वलाई छान्ने हामी उपभोक्ता नै दोषी हो। म यसरी भने हामी नै हो, मै हुँ। किनभने मैले चाहिँ राम छानेर पठाएको मान्छे घुस खाएर बदनाम हुन्छ। सबभन्दा पहिले दोषी आम उपभोक्ता हो, जसले चाहिँ राम्रो नेता भनेर भोट हालेर छान्छ, पहिलो दोषी। दोस्रो दोषी जनताको भोट लिएर चुनाव जितेर जाने, अनि गइसकेपछि ढुक्ती भर्ने बाहेक, झोला भर्ने बाहेक अरू कामै गर्दैन, त्यो दोषी हो। त्यसपछि त्यो नेतालाई भ्रष्टाचारको जालोमा, माफिया जालोमा फसाइदिने कर्मचारी दोषी,
उहाँहरू दोषी
कर्मचारी दोषी उहाँ मात्र किनभने सरकारी कर्मचारी दोषी, जसले चाहिँ यो सडकको कुरा गर्दाखेरि सडकसँग सम्बन्धित कर्मचारी मन्त्रालय होला, सब विभागै होला, दोषी। त्यसपछि अब गाली गर्ला, मैले भोलि पनि ठेक्का पाउनै पर्छ, के गर्ने, अलिअलि त यसो मिलाउनु पर्यो भनेर तपाईँको हात्तीमालो गर्ने, चुचोमुचो जो मिलाउने ठेकेदार अथवा निर्माण व्यवसायी दोषी। यसरी चार चरणमा चारै पक्ष दोषी छ।
भन्छ उपभोक्ताकर्मी अथवा उपभोक्ता, हामी उपभोक्ता, आम उपभोक्ता, नागरिक होइन, त्यसमा सरकारी कर्मचारी, नेतृत्व र निर्माण व्यवसायी।
उपभोक्ता, आम उपभोक्ता र हामी सर्वसाधारण नागरिक पक्कै।
तपाईँहरूको यसमा के लेनदेन अथवा अप्ठ्यारो काम गर्न के के कारणले यति धेरै आलोचित हुनु परेको छ निर्माण व्यवसाय? आज जहीँ तहीँ यत्रो आलोचना खेपिरहनु भएको छ र अर्थतन्त्रको लागि धेरै ठुलो निर्माणका कामहरू गर्नुपर्ने अवस्था छ। यति हुँदाहुँदै पनि के हाम्रा स्वदेशी निर्माण व्यवसायहरू असफल भएका हुन् त?
अब यो सबै यहाँनिर भन्दाखेरि नवराजजी टाइम पुग्दैन। म सर्टकटमा भन्दाखेरि के भन्नु भने हामी निर्माण व्यवसायीहरूलाई दोषी बनाइएको छ। कुनै पनि निर्माण बेसी आफै दोषी हुँदैनन्। यो बनाइएका कृत्रिम तरिकाले सबैले जालोमा हालेर बनाइएका दोषी हुन्। अब मैले अघि नै भने हामी पनि एउटा देशको निर्माण क्षेत्रमा अगाडि बढाएर यो देशको सेवा गर्ने वास्तवमा नागरिक हौँ हामी। तर हामीलाई यो नागरिकमा सोचिएको छैन। सधैँ सधैँ के गरियो भने ठेकेदार काम गर्दैनन्, यति यो मात्रै सधैँ आइरहेको छ। यसको अर्थ के हो भने म सधैँ भन्दैछु के निर्माण व्यवसाय यो देशका नागरिक होइन? के यो देशको निर्माण व्यवसायले बाहिर गयो भने उत्कृष्ट काम गर्ने, बाहिर बाहिर अरू देशमा चाहिँ उत्कृष्ट काम गरेर देश बनाउने, यो देशमा आएपछि यो देशको निर्माण गर्न नसक्ने? यसको मतलब अब खोजौँ न कहाँ को दोषी भनेर खोजौँ, भित्र खोजौँ, यदि जो जो दोषी छ त्यसलाई कारवाहीको दायरामा लिएर आउँ, नयाँ ऐन कानुन नियम नियमावली ल्याएर जसरी होस् यो देश बनाउन सक्ने खालको निर्माण व्यवसाय डेभलप गरौँ न, यो हाम्रो चाहना हो। यो नेपाल निर्माण व्यवसाय महासङ्घको इच्छा हो। यो यसैमा निर्माण व्यवसाय महासङ्घ दृढ भएर अगाडि बढ्न चाहन्छु। मेरो नेतृत्व यसमा अगाडि बढ्न चाहन्छ। यदि निर्माण व्यवसाय दोषी छ भने त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। सरकार दोषी छ भने त्यसलाई पनि ल्याउनु पर्यो। यदि भ्रष्ट नेता छ भने त्यसलाई पनि किन कारवाही नगर्ने? नेताले काम गर्छ भने त्यसलाई पनि काम गर्नु त गर्न आएको गर्नु पर्यो। कर्मचारी तन्त्र पनि यदि काम गर्दैनन्, राम्रो गर्दैनन्, गर्न सक्दैनन्, क्षमता छैन, खालि यसै लेनदेन मात्र लाग्छ, त्यसलाई पनि कारवाही गर्नु पर्यो। आखिर यो नेपाल जसरी हुन्छ नेपालको निर्माण व्यवसायीहरूलाई अघि बढाएर असक्षम छ भने त्यसलाई सक्षम बनाउने, यदि त्यसको राम्रो काम गर्छ त्यसलाई पनि राम्रो बनाउने कुन नीति दिने, दिनु पर्यो। अब हतार भयो, कहिले दिने, छिटो दिनु पर्यो, गतिशील नेतृत्व चाहियो। हामी पनि अगाडि बढ्न सधैँ हामी पेसा गर्दा गर्दै हाम्रो सर्वस्व लगाउँदा लगाउँदै घर जग्गा जमिन जया जेठा सब यसमा फसाउँदा फसाउँदै लाखौँ अर्बौँका हामीलाई इक्विपमेन्टहरू किनेर राख्दा राख्दै किन दोषी बन्ने हामी सधैँ?
सधैँ हामी मात्रै दोषी पर्ने होइन। विदेशमा हेर्नुहोस् त, निर्माण व्यवसायी भनेपछि एकदम उसको शिर ठाडो हुन्छ। नागरिक समाजले यसरी हेर्छ, ओहो यिनीहरू त निर्माता हो भन्छ। यहाँ चाहिँ किन भ्रष्ट यहाँ उनी भन्ने, यहाँ चाहिँ ठगदार भन्ने, उहाँ चाहिँ निर्माता भन्ने किन? अब नि हामी पनि देशको निर्माता हुन चाहन्छौँ, त्यो हामीलाई कारण हामीलाई त्यो
यस्तो किन भइरहेको होला?
बडो राम्रो के उहाँले जुन कुरा आदर्शका कुराहरू साह्रै राम्रो गर्नुभयो। वास्तवमा त्यही भइदिएको भए आज देश कहाँ पुगिसक्थ्यो। म तपाईँलाई उदाहरण दिन्छु।
हाम्रो सडकको विकास निर्माणको
सप्तरीमा सुन्नुहोस् न, सप्तरीमा एउटा पुल बनेछ, पूर्व पश्चिम राजमार्गको बल्ल बल्ल पुल बनेर सिद्धिएको थियो। एक महिना अगाडि पानी पर्नासाथै गोडम गुडम तल्यो है। अर्को एउटा पश्चिममा पनि त्यस्तै भयो। सिक्ता सिँचाइ आयोजना हेर्नुहोस् त, अरबौँ रुपियाँको सिक्ता सिँचाइ आयोजना, नहरमा पानी छोड्न साथै टेस्टको लागि पानी छोड्न साथै नहरको बिच बिचबाट भङ्गै परेर गयो, कता गयो कता पानी एउटा पुली भाँचियो।
बर्दियामा एउटा पुल भाँचियो,
यी कुराहरूलाई अगाडि राख्दाखेरि यहाँ मैले अघि भनेकै जस्तै निर्माण व्यवसायीले त्यति हदैसम्म लो क्वालिटीको सामग्री राखेर काम गर्न सक्ने क्षमता अथवा चाहिँ त्यसको आँट चाहिँ हुँदैन। त्यो आँट कहाँबाट आयो भने त्यो निर्माणको लागि ठेक्का दिने सम्बन्धित निकाय, त्यो निकाय हाँक्ने नेतृत्व, राजनीतिक नेतृत्व दोषी छ। तिनीहरूले आँखा चिम्लेको अथवा चाहिँ भित्रभित्र हातमाले नगरेको भए यो हुनै सक्दैन।
खोइ त राजनीतिक नेतृत्व हामीले किन प्रश्न उठाउँदैनौँ त?
सुन्नुहोस्, त्यही त भन्दैछु म तपाईँलाई।
हामी किन भन्दैनौँ?
आज तपाईँको यो टेलिभिजनमा मैले हकाएकी भनिरहेको छु कि सरकारमा बस्ने नेतृत्व गर्ने नेताहरू अत्यन्त भ्रष्टाचारी भए, चरम भ्रष्टाचारी भए। उनीहरू देश निर्माण होइन घर निर्माणमा लागे। यो मैले चाहिँ उहाँ
होइन, हामीले राजनीतिक नेतृत्वलाई एकौरो गाली गर्नुभन्दा पनि हामीले निकास
होइन यो कुरा गाली गरेको छैन। सुन्नुहोस् न, देशको हालत अहिले तपाईँ सहन सक्नुहुन्छ। 6 वर्ष भयो हामीले कलङ्कीदेखि तपाईँको थानकोटसम्म जानलाई तपाईँको 4 घन्टा लाग्छ। म अस्ति मैले नै बेहोरेँ, खाल्डो यत्रो छ कि कार जानै नसक्ने अवस्था छ। दोलखाको कुरा अस्ति आइसक्यो, जीपै तपाईँको चाहिँ त्यहाँ जान नसक्ने अवस्थामा छ। तपाईँको यो भक्तपुरकै बाटो हेर्नुहोस् त, हिछाडे अस्तिको तपाईँको डुबानमा छ।
भक्तपुर डुबानमा छ त यति बेला।
गोदावरीमा एउटा गाडी नै भड्कायो, तपाईँको त्यहाँ पुली बनाउनलाई ठेका लियो, ठेकादारले तपाईँ एक किस्त पैसा लिएर ठेकेदारी भाग्यो। अनि कसरी हुन्छ? अनि हामीले त्यहाँ त्यो नेतृत्वलाई गाली नगरेको, त्यो निर्माण व्यवसायलाई गाली नगरेको कसरी गर्ने? के मैले अघि नै त्यसैले भने हामी उपभोक्ताहरू वास्तवमा हामी सर्वसाधारण नागरिक जसले हामीले नेतृत्व छानेर पठायौँ हामी दोषी, त्यस्तालाई हामीले अहिलेसम्म छान्ने काम गरिरहेको छौँ।
हामी उपभोक्ताहरू चाहिँ हामी त्यस्तो अवस्था देखेर ठुलो ठुलो हेर्छौँ उपभोक्ता अधिकार कर्मीहरू अथवा हामी उपभोक्ताहरू, आम उपभोक्ताहरू,
हामी सुन्नुहोस्, हामीले ठुल्ठुलो हेरेका छैन। सुन्नुहोस्, 2046 साल त्यसै आएको होइन, तपाईँलाई याद गर्नुहोस्। 2060 साल त्यसै आएको होइन, 2063 साल त्यसै आएको होइन। आउँछ जनता जागेपछि त्यस्ता नेताहरू कहाँ पुग्छ पुग्छ। हिजो पञ्चायतका व्यवस्थाका ठुल्ठुला मान्छेहरू कहाँ गए अहिले? उच्चारण हुन्छ? तपाईँ आउनुहोस्,
तर हामी बेथितिको बारेमा चाहिँ बोलेनौँ कि भनेर।
मैले होइन बोलेको छ, हामीले पनि बोलिरहेछौँ। आज यो प्रेमलाल मर्हजन 30-35 वर्ष भइसक्यो यो क्षेत्रमा यसरी नै बोलिरहे। मलाई कति थ्रेट आयो त्यो मैले थाहा छ, तपाईँलाई मैले भन्ने कुरा होइन, तर पनि म भन्छु कि यो व्यथितिको शिकार सबै पक्ष भएको छ, व्यवसाय पनि भएको छ, आम उपभोक्ता त भएकै छ, नभएको होइन।
उपभोक्ताको जीवन अत्यन्त कष्टकर भयो। काठमाडौँ उपत्यका विकास प्राधिकरणले अहिले जुन कुरा सुनिहाल्नु तपाईँको अगाडि भएको छ, कर्मचारी तन्त्रमा लेनदेन छ, काम गर्न गाह्रो भयो, नेतृत्व तहलाई उहाँहरूले आरोप लगाइसक्नुभयो होइन, यावत कुराहरू भयो नि, यो किन यस्तो भइरहेको छ, किन काम हुँदैन?
अब काठमाडौँ उपत्यका विकास प्राधिकरणको तर्फबाट कुरा गर्नुपर्दा यो लगभग 400 किलोमिटर सडक काठमाडौँ उपत्यका विकास प्राधिकरणको नेतृत्वमा विगत 5-6 वर्षदेखि 400 किलोमिटरभन्दा बढी सडक हामीले विस्तार गर्ने कार्य सम्पन्न गरेका छौँ।
मलाई त्यो ठाउँ कुन कुन ठाउँ हो?
अब यो चाहिँ 45-46 सालमा गाइडेड ल्यान्ड डेभलपमेन्ट GLD भनेर एउटा कार्यक्रम आएको थियो। त्यसमा काठमाडौँ उपत्यकाभरिमा 485 किलोमिटर प्रस्तावित सडकहरू थियो र त्यो प्रस्तावित सडकमा चाहिँ नेपाल सरकारको लगानी बेगर तीकै उपभोक्ताबाट जग्गा प्राप्त गरेर बाटो खोल्दै जाने किसिमको चाहिँ त्यो चाहिँ कार्यक्रमको उद्देश्य थियो र त्यसमा हामीले अहिलेसम्म चाहिँ लगभग 340 किलोमिटर सडक काठमाडौँ उपत्यका विकास प्राधिकरणले त्यो सम्पन्न गरिसकेको अवस्था छ। काठमाडौँ उपत्यकाको यातायातलाई यसले केही हदसम्म सहज गरेको छ भन्ने हामीलाई लाग्छ। र त्यस्तै गएर मापदण्ड छ अर्को, काठमाडौँ उपत्यकाको चाहिँ 2064 सालको पछिल्लो मापदण्ड, त्यो मापदण्डले काठमाडौँ भ्यालीभित्रका विभिन्न सडकहरू, आर्टेरियल शाखा सडक, प्रशाखा सडक भनेर, जस्तो हाइवेको कुरामा सडक विभागले नै हेर्ने भयो, दुईटा हाम्रो चाहिँ त्रिभुवन हाइवे र अर्नीको हाइवे, र यसपछि त्योभन्दा बाहेकका अरू शाखा प्रशाखा सडक चाहिँ मापदण्डले व्यवस्था गरेको छ। काठमाडौँको सेन्टरबाट यो उपत्यकाको फेदीसम्म जाने सडकहरू चाहिँ आर्टेरियल सडक 22 मिटर भनेर मापदण्डले तोकेको छ, त्यसपछि 14 मिटर, त्यसपछि 11 मिटर, त्यो मापदण्डमा प्रष्ट व्यवस्था भएको छ। र त्यो मापदण्डमा भएको सडकलाई क्रमशः विस्तार गर्दै जाने हामीलाई चाहिँ नेपाल सरकारले उपलब्ध गराएको स्रोत साधनको आधारमा रहेर हामीले बाटो विस्तार गर्दै आएका छौँ। मैले अघि नै निवेदन गरेँ, 400 किलोमिटरभन्दा बढी सडक हामीले चाहिँ काठमाडौँ भ्यालीमा निर्माण सम्पन्न गरेका छौँ। र त्यस्तै गएर नदी कोरिडोर दायाँ बायाँ, जस्तो अहिले धोबी खोलामा पनि दायाँ बायाँ दुवैतर्फ लगभग लगभग यो 12.2 किलोमिटर टोटल लम्बाइ दुवै साइड गरेर 24 किलोमिटर हुने भयो। त्यो सडकको निर्माणको काम पनि अहिले भइरहेको छ। र काठमाडौँ उपत्यका विकास प्राधिकरणको कार्यक्षेत्र काठमाडौँ भ्यालीभित्र मात्रै भएको हुनाले अब यो भ्यालीभन्दा बाहिरको विषयमा त मैले
भ्यालीभित्र धेरै समस्या छ नि अहिले बाटोघाटोको त।
अब यो चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरणले एउटा योजना बनाउने, त्यसको चाहिँ नि समन्वय गर्ने सम्बन्धित निकाय, जस्तो चाहिँ सडकको सन्दर्भमा सबै कुरा सडकमा नै आउने भयो, विद्युतको पोलहरू भयो, त्यस्तै गरेर ढल भयो, खानेपानीका कुराहरू भए सडककै थ्रुमा।
जस्तो मेलम्ची खानेपानी परियोजनाले भत्काएको सडक अझ पनि राम्रोसँग त्यसको निर्माण भएको छैन, अवस्था उस्तै छ,
अब यो मेलम्ची खानेपानी पनि काठमाडौँ उपत्यकामा खानेपानीको बडो चाहिँ नि अवस्था गम्भीर भएको हिसाबले सबैले चाहिँ चाँडोभन्दा चाँडो मेलम्चीको खानेपानी आओस् भनेर यो राष्ट्रिय महत्त्वको चाहिँ योजना भएको हुनाले त्यहाँबाट चाहिँ खानेपानीको पाइप बिछ्याउने कुरामा पनि केही हदसम्म त्यसले सडकलाई केही अप्ठ्यारो पारेको अवस्था त हो, तर त्यो पनि खनिसकेर फेरि त्यसलाई चाहिँ फेरि सफा गर्नुपर्ने चाहिँ दायित्व उहाँहरूको हुन्छ, उहाँले त्यो गरिरहनु भएको छ। काहीँ काहीँ बाँकी छ र अब लगभग लगभग यो पाइप ओछ्याउने काम पनि धेरै जस्तो सम्पन्न भइसकेको छ। अब आशा गरौँ अब चाहिँ नि यो वर्षको लास्टसम्ममा चाहिँ मेलम्चीको पानी काठमाडौँमा प्रत्येक उपभोक्ताको धारामा सायद आउला।
यसमा एउटा चाहिँ म उहाँको कुरामा चाहिँ अलिकति काठमाडौँ उपत्यका विकास प्राधिकरणतर्फै लक्षित गरेर म भन्न चाहन्छु। अस्ति भक्तपुर व्यापक डुबानमा पर्यो। काठमाडौँ उपत्यका नगर विकास प्राधिकरणको काम म पनि अलिकति सम्बन्धित मान्छे भएर मैले भन्न सक्छु। उहाँहरूले नगरको जुन किसिमले प्राधिकार पाएको छ र जुन किसिमले नगर बनाउने, काठमाडौँ उपत्यकाको नगर बनाउने भनेर उहाँले डिजाइन गर्नुहुन्छ, त्यसमा चाहिँ एउटा कुरा चाहिँ थिचोमिचो गर्नेहरूलाई उहाँले छुन सक्नु भएको छैन। नदी, बागमती नदी यति इन्क्रोच भइरहेछ, तपाईँको बागमती नदीको सानैमा घर बनाएको छ, गोदावरी नदीको सानैमा घर बनाएको छ, त्यो अतिक्रमण भएको छ, तपाईँको ठुल्ठुलो कलेज बनेको छ, तपाईँ हेर्न जानुहोला, त्यो कलेजलाई मैले नभनौँ।
नदी अतिक्रमण भएको छ।
गोदावरी खोलामा तपाईँको खोलै मिचेर कलेज बनिरहेछ, तपाईँको चाहिँ यो कुर्को खोलामा खोलै मिचेर हस्पिटल र कलेज बनाइरहेछ, अनि घर बनाइराखेको छ। के तिनीहरूलाई त्यो प्राधिकरणको मापदण्ड लागू हुँदैन? खोइ तिनीहरूलाई कारवाही भएको? बानेश्वर अनामनगर तपाईँको यो विष्णुमती यो इच्छुमतीको नदीहरूको चाहिँ तपाईँको सानैमा त्यसलाई छोपेर अझ धली सके त धली बनाउँथ्यो होला, घर मुनितिर बनाउँथ्यो होला, त्यसैमाथि नै घर बनाउँथ्यो होला सके त। तर अहिलेसम्म वास्तवमा तपाईँहरूले पनि याद गर्नुहोला, त्यो भएकै छ। काठमाडौँ उपत्यका नगर विकास प्राधिकरणको आँखा गएकै छैन, यो गएकै छैन।
उहाँले त्यो जुन कुरा
तपाईँले यो मेरो सुझाव पनि हो र मैले तपाईँलाई चुनौती पनि दिएन, यदि चाहिँ त्यो कलेजलाई हटाउन सक्यो भने त्यो बेलामा भाइकाई तिवारीले साँच्चीकै राम्रो काम गरे हुन्छ र काठमाडौँ उपत्यका नगर विकास समितिले प्राधिकरणले काम गरेको हुन्छ।
प्रेमलालजीले भन्नुभयो नि,
त्यो कलेजलाई, त्यो हस्पिटललाई म नभनिनँ, तपाईँले थाहा पाइसक्नु भएको छ, यो टेलिभिजन हेर्नेले थाहा पाइसक्नु भएको छ, कति ठुलो हो, राज्यभन्दा ठुलो। मैले भाइकाजीको कुरा गरेँ होइन, भाइकाजी त एउटा सानो मान्छे, रिटायर भएपछि को न को हुन्छ।
तर त्यो संस्थाले काम गर्नु पर्यो,
त्यो संस्थाले काम गर्नुपर्ने, खोइ त्यो संस्थाले एउटा सानो तपाईँको एउटा सुन्नुहोस् एकैछिन, एउटा सानो घरलाई त तपाईँको चाहिँ भित्तै फोडेर तपाईँको त्यो किताब भित्ता मात्र बाँकी उनीहरूले फोड्ने, अनि तिनीहरूलाई तपाईँको इन्क्रोच नदी नै तपाईँको मिच्दा पनि के पनि नगर्ने, कस्तो यो प्राधिकरण?
त्यो संस्था पनि मिलमतमा लाग्यो भन्ने बुझ्यो। म पख्नु, म यहाँकै बिचमा प्रवक्ताज्यू, उपभोक्तावादी नेताले भन्नुभयो नि, तपाईँहरूको काम गर्ने शैली मिलेमत हो। त्यहाँ कलेज होला बनायो होला, स्कुल बनायो, हस्पिटल बनाएको छ, नर्सिङ होम होला, अथवा व्यक्तिका ठुला चाहिँ घर होला, पहुँचवाला व्यक्तिको होला, प्राधिकरण के हेरिरहेको छ?
अब यसमा काठमाडौँ उपत्यका विकास प्राधिकरणले मापदण्ड, मैले अघि नै भने मापदण्ड तयार गरे, जस्तो खोलाको मापदण्ड नेपाल सरकारले क्याबिनेटबाट,
होइन, उहाँले के ठाउँै उल्लेख गरिसक्नुभयो त?
मतलब यसमा चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरणले मापदण्ड निर्धारण गरेर त्यही मापदण्ड बमोजिम नक्सा पास गर्ने सम्बन्धित स्थानीय सरकार अहिले स्थानीय निकायबाट नक्सा पास हुन्छ र नक्सा पास भएर नक्सा पास बमोजिम सम्बन्धित व्यक्तिहरूले निर्माण कार्य गर्नुपर्ने हुन्छ। यदि मापदण्ड विपरीत सार्वजनिक जग्गा अथवा नदी किनारको जग्गा मिचेर कसैले चाहिँ अनियमित किसिमले निर्माण कार्य गरेको अवस्था छ भने त्यो कानुन विपरीत हुन जान्छ र त्यसमा चाहिँ त्यो
त्यस्ता व्यक्तिलाई संस्थालाई कारवाही हुन्छ?
कारबाहीको दायरामा ल्याउनुपर्छ र त्यसलाई चाहिँ प्रचलित कानुनको अधीनमा रहेर मापदण्ड विपरीत बनेको चाहिँ पहिला ठहर हुनु पर्यो। मापदण्ड विपरीत बनेको छ भन्ने भइसकेपछि मात्रै।
त्यो त के तपाईँलाई अहिलेको अहिले चाहिँ हामी चाहिँ खुर्र गयो भने त्यो थर हुन्छ, तपाईँ जान चाहिँ त्यो थर हुन्छ,
अब म एउटा अलिकति यसमा अलिकति म एउटा क्लियर अलिकति गरौँ।
तपाईँ जानै भएको रहेछ नि त, प्राधिकरणले हेरेकै रहेनछ त्यसो।
नदी किनारको सन्दर्भमा खोलाले धार परिवर्तन गरेको एउटा समस्या छ। धार परिवर्तन गरेर यदा कदा व्यक्तिको जग्गामा खोला बग्दिने, साबिकमा भएको खोला चाहिँ नदी उकास भएर आउने, यस्तो एउटा समस्या पनि छ।
त्यो पनि होइन, त्यो पनि होइन, त्यो छैन, त्यो पनि होइन,
र अहिले
त्यो पनि होइन है।
होइन।
हामीले एउटा के गरेका छौँ भने म यसलाई प्रश्न
त्यो के
किनभने हामी त
पारौँ।
प्राधिकरणको
स्थानीय व्यक्ति हो नि त, हामी त यो उपत्यकाको स्थानीय व्यक्ति हो नि, त्यो कारण हामीलाई थाहा छ नदीले कति धार फरक गर्यो भन्ने कुरा त हामीलाई थाहा छ नि।
जस्तो अहिले हामीले चाहिँ एउटा मापदण्डमा प्रष्ट रूपमा यो नदीको धार परिवर्तन एउटा समस्या भएको हुनाले यसलाई नापीको नक्साको आधारमा खोलाको जुन बहाव क्षेत्र छ त्यो सार्वजनिक भएको हुनाले खोलाको बहाव क्षेत्र नापीको नक्सामा उल्लेख भएको जति छ त्यो कायम गरेर त्यसभन्दा पछाडि जस्तो बागमती, विष्णुमती, मनोहरा खोलामा नदीको जुन नापीको नक्साको नदीको जुन बहाव क्षेत्र छ त्यसको डिलबाट दायाँ बायाँ 20-20 मिटरसम्म चाहिँ निर्माण कार्य गर्न पाइँदैन। अहिलेको प्रचलित मापदण्डले त्यो कुरा गरेको छ। र यसमा अब
मनोहरा खोलामा तपाईँलाई थाहा छ, तपाईँ सुन्नुहोस् न, अब तपाईँले भनेको कुरामा म नाइ भन्दिनँ, मापदण्ड निश्चित रूपमा तपाईँले भन्नुभएकै जस्तै छ, तर मेरो भनाइ एउटै मात्र, यो आम उपभोक्ता, यो काठमाडौँ उपत्यकाको, यो उपत्यकावासीको एउटा ठुलो विडम्बना के छ भने तपाईँको मनोहराकै कुरा गरौँ, तपाईँले भर्खर मनोहरामा अस्ति त्यत्रो ताण्डव नृत्य गर्यो नदीले। वास्तवमा उसले गरेको त म त स्वागत, त्यो अब भगवान्लाई स्वागत त गर्न पाइयो, त्यो पनि भगवानै हो। नदीले आफ्नो रूप लियो, त्यो रूप किन लियो भने ऊ बग्ने बाटै दिएन, ढल बनाइदियो आफूलाई चाहिँ, मनोहरालाई ढल बनाइदिएपछि कहाँबाट बग्ने त्यो नदी? उसले आफ्नो रूप लियो, लिँदाखेरि प्रकोप भयो, त्यसलाई म प्रकोप भन्दिनँ। नदीलाई छेकवार गर्ने काम कसले गर्यो भने त्यो जग्गा मिच्ने, सार्वजनिक जग्गा मिच्ने त्यो जुन नागरिक छ तिनीहरूले गर्यो।
हामीहरूले गर्ने
त्यसलाई चाहिँ हेर्नु पर्थ्यो नि। ल नागरिकले मैले पाए पनि म पनि गर्थेँ होला, राज्य चुप लगाएपछि म पनि गर्थेँ होला, कमसेकम तपाईँको।
भनेपछि काठमाडौँ उपत्यका विकास प्राधिकरणले गर्नुपर्ने कामहरू धेरै रहेछन्, जुन कुरा प्रेमलालजीले उल्लेख गर्नुभयो होइन। अतिक्रमण भएको छ नदीको छेउछाउमा, स्कुल बनाएका छन्, कलेज बनाएका छन्, विभिन्न सङ्घ संस्थाहरू बनेको छन्। अब यसको अनुगमन हुन्छ?
अनुगमन गर्ने पनि यसको काठमाडौँ उपत्यका विकास प्राधिकरणको आफ्नो कार्यक्षेत्रभित्रको कुरा पर्दछ। यसमा सम्बन्धित स्थानीय सरकारहरूसँग समन्वय गरेर उहाँहरूले नक्सा पास गरेको ठाउँमा नक्सा पासभन्दा फरक बनेको पनि हुनसक्छ बनाउनेले, नक्सा पास चाहिँ सही किसिमले गर्ने र निर्माण गर्दाखेरि चाहिँ नक्साभन्दा विपरीत गएर निर्माण भएको अवस्था पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो सम्बन्धित नक्सा पास गर्ने निकायले पनि अब त्यसको अनुगमन गर्ने, त्यसमा अनियमित भएको छ भने त्यसलाई हटाउने भत्काउनेतिर पनि लाग्नुपर्ने हुन्छ। यो एउटै निकाय मात्रै पनि ले मात्रै पनि यो काठमाडौँ, समग्र काठमाडौँको लाई चाहिँ राम्रो बनाउने सन्दर्भमा सरोकारवाला सबै निकायको समन्वयात्मक दृष्टिकोण, समन्वयात्मक भूमिका, तालमेल भएर गयो भनेदेखि चाहिँ हामीले निश्चित रूपमा काठमाडौँ उपत्यकालाई एउटा बस्न योग्य सुन्दर सहरको रूपमा हामीले विकास गर्न सक्छौँ।
यो त यहाँले भन्नुभएको चाहिँ के भन्दाखेरि सरकारी भाषा भयो, यो क्षेत्रमा समस्याहरू छन्, यसरी काम गर्नु पर्यो भन्ने कुरा आइदिएदेखि राम्रो हुन्थ्यो।
अब यसमा विशेष गरेर अघि यो निर्माणको विषयमा बजेटरी कुरादेखि इत्यादि आयो। नेपाल सरकारको तर्फबाट चाहिँ यो समग्रलाई फेसिलिटेट गर्ने, नेपाल सरकारले आफैले गएर नभन्दा नि आफ्नो मातहतको निकाय मार्फत र निर्माण व्यवसायीहरूले पनि निर्माणको कार्यहरू अगाडि बढाउने कुरा हो, त्यसमा फेसिलिटेट गर्ने कुरा हो। जस्तो अब यो
तर काम गर्ने तरिकामा तपाईँहरू ढिलासुस्ती गर्नुहुन्छ अरे, फाइल अगाडि बढ्दैन, काम गर्न गाह्रो छ, त्यहाँ पनि कमिसन खुवाउनुपर्छ, काम हुँदैन भन्छन् नि।
अब यो चाहिँ क्याटेगोरिकल्ली त्यो सम्बन्धित व्यक्तिले यहाँ मलाई यस्तो अप्ठ्यारो पर्यो भनेर सम्बन्धित निकायहरू छ, मलाई अप्ठ्यारो पर्यो, मलाई कानुन बमोजिम काम गर्न दिएन, गैर कानुनी किसिमको चाहिँ दबाब दियो भन्ने हो भने सम्बन्धित निर्माण व्यवसायीहरू पनि चनाखो भएर सम्बन्धित निकायमा रिपोर्टिङ गर्नुपर्ने हुन्छ र त्यस्तो किसिमको कारवाही गर्ने निकाय छ। निकायले पनि बेला बखतमा कारवाही भइरहेको पनि हामीले चाहिँ सुन्न पाएका छौँ। भन्दाखेरि गलत काम गर्ने मान्छे र सही राम्रो काम गर्ने मान्छेको बिचको फरकलाई छुट्याएर राम्रो काम गर्नेलाई प्रोत्साहन गर्ने, गलत काम गर्ने मान्छेलाई निरुत्साहित गर्ने किसिमको त्यो दण्डात्मक व्यवस्थालाई अलि प्रभावकारी ढङ्गबाट लगियो भने निश्चित रूपमा यो फोहोरहरू सफा हुँदै जान्छ। त्यसले गर्दाखेरि यो रातारात सबै एकैचोटि पनि हुन्छ भनेर भन्न पनि सकिँदैन, तर हामीले सकारात्मक सोचका साथ यसलाई चाहिँ राम्रो दिशातर्फ चाहिँ मिलेर समन्वयात्मक हिसाबले अगाडि बढ्दाखेरि चाहिँ निश्चित रूपमा हामी गोल एचिभ गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
महासङ्घ अध्यक्ष, उहाँहरूले काम गरिरहनु भएको अवस्था छ, तर पनि त्यस्तो गुनासो छ भने सम्बन्धित ठाउँमा गएर भन्नु पर्यो, अथवा निर्माण क्षेत्रको गुनासो होला अथवा काम गर्ने शैलीमा होला।
उनीहरूले अब होइन, म यहाँ तपाईँहरूको उसमा आएँ, कति गुनासो कतिले भन्ने क्या, अब समस्त क्षेत्रमै अब यो तहस नहस छ, अब कुन गुनासो कहाँ गएर भन्ने, कहाँ हामी त आफू कसरी निस्कने भन्ने गाह्रो भइसक्यो कि हामी फसेको ठाउँबाट कसरी निस्कने यो अप्ठ्यारो परिसकेको छ। हेर्नुहोस्, नेपालमा अहिले काठमाडौ उपत्यका विषय भनौँ, एकैताली भए भरको सडकहरू सब छरपष्ट रूपमा बिगाऱ्यो, छरपष्ट रूपमा टेन्डर भयो, खन्दा खन्दै कति आधा खनियो कति गएन, एकैछिनमा सिमेन्टको भाउ आकाश हेरेर सिमेन्टै पाउँदैन, एकैछिनमा डन्डीको भाउ डन्डी नै पाउँदैन, अब गिटी कहाँ पाउने, ढुङ्गा कहाँ पाउने, इँटी कहाँ, यस्तो बेहाल बनाइदियो। अहिले भर्खरै तपाईँले सुन्नुभएको छ, यो भर्खरै पनि दुई तिनवटा टिपरहरूले के अरे एक दुईजना के अरे मान्छेहरू जनताहरू खिच्यो, त्यसको भन्दा के गर्यो, अब दिनभरि कुनै टिपर चलाउनु पाइँदैन भनेर बन्द गरिदियो। अब यो तपाईँले भनेका जुन खाल्डाखुल्डी, यो सडक, यो पूर्णी कहाँबाट ल्याएर सामानै आउँदैन, रातभरिमा एक टिप ल्याएर सडकको यो कुन सहरको कुन कुनामा कहिले पुर्याउने कहिले काम गर्ने क्या। सबभन्दा ठुलो कुरा यी सानातिना झिना मसिना काममा अब फस्नुभन्दा देशले निकास पाउनुपर्छ। निकास भनेको जुन ठाउँमा मुहान छ नि, मुहान धमिलो छ भने त्यो मुहानलाई सफा गर्नु पऱ्यो क्या, सबै सफा गरेर अब हामीलाई जुन जुन चाहिने चिजहरू के के छ त एसेट गर्नु पऱ्यो, कुन कानुन दिँदाखेरि राम्रो हुन्छ भनेर सबै उपभोक्तासँग, अब सरकारी निकायसँग, त्यो सरकारी सम्बन्धी व्यवसायीसँग छलफल गरेर ती चिजहरू ल्याएर अघि बढाएर गऱ्यो भने यी चिज सबै एकदम एकदम भने जस्तो हुन्छ। होइन भने कति टाल्ने क्या, सबै ठाउँ भ्वाङ छ, एक ठाउँ टाल्यो अर्को ठाउँ भ्वाङ, अर्को ठाउँमा पाल्यो अर्को ठाउँमा भ्वाङ, टाल्दा टाल्दै कहिले पनि टाल्दैन, जस पनि पाउँदैन। त्यस कारण जस पाउने भएको यसरी गयो भने मुलुक पनि बन्छ, निर्माण व्यवसायीले पनि दोष पाउँदैन, उपभोक्ता मञ्चले भन्ने ठाउँ पनि पाउँदैन, सरकारी निकायले दोष पनि पाउँदैन। यी चिजहरूलाई गर्ने कसले त, अब गर्ने कसले, यहाँनिर आउनु पऱ्यो हामी। हेर्नुहोस् है, गर्ने कसले,
प्रवक्ताज्यू, निकास के त? उहाँले जुन जहीँ चाहिँ समस्या छ भन्नु पनि हो।
अब निर्माण व्यवसायीहरू नै निर्माणका चाहिँ नि एउटा चाहिँ नि निर्माणलाई अगाडि बढाउने चाहिँ महत्त्वपूर्ण निकायहरू र उहाँको अब प्रतिनिधि उहाँ नै आफै आउनु भएको छ। यसमा अब निर्माण व्यवसायीलाई मैले त्यसरी दोष लगाउन खोजेको होइन, तर कतिपय अवस्थामा चाहिँ यो ठेक्का टेन्डर लिने सन्दर्भमा आफ्नो क्षमता विचार नगरिकन बढीभन्दा बढी ठेक्का चाहिँ मैले लिउँ भन्ने किसिमको र अब सार्वजनिक खरिद नियमावलीले पनि कम्पिटिसन गरेर सबभन्दा घटी जो छ त्यसलाई चाहिँ स्वीकार गर्नुपर्ने, त्योभन्दा बढीलाई स्वीकृत गर्नलाई पनि विभिन्न किसिमको कठिनाई आउने।
एकदम सही
अनि अब निर्माण व्यवसायीले पनि बढीभन्दा बढी काम चाहिँ आफूले ओगटेर ल्याउँ क्षमताभन्दा बढी भन्दाखेरि अब क्षमताभन्दा बढी काम जिम्मा लियो भने त्यो भारी गह्रौँ भयो भने त बोक्न सकिन्न, अनि समयमा काम नहुन सक्ने पनि छ। त्यसो भएको हुनाले अब क्षमता बमोजिमको काम गर्ने किसिमको निर्माण व्यवसायीले पनि आफ्नो क्षमता अनुसारको काम गर्ने प्रवृत्ति विकास गर्ने र यसमा खरिद ऐनमा पनि केही त्यो खालको सुधार, सरकारलाई पनि अब कसले कति ठेक्का लिएको छ, के छ, कसो छ, सबै कुरा चाहिँ भन्दा पनि जसले कम चाहिँ ठेक्कामा कबोल गरेको छ त्यो ठेक्का स्वीकृत गर्नुपर्ने बाध्यता छ।
सस्तोमा।
अब घटीवालालाई दिनु पर्यो, बढीवालालाई दिँदाखेरि भोलि अप्ठ्यारो हुन्छ।
म फेरि महासङ्घमै आउँछु।
हजुर हस्।
अब निजी क्षेत्रको छाता सङ्गठन निर्माण क्षेत्रको भएको हुनाले धेरै प्रश्न गुनासोहरू यहाँसँगै आउने गर्छ।
अब म प्रवक्ताजीको भनाइमा के के सहमति यहाँनिर छु। अब हेर्नुहोस् है, जुन चिजमा मैले अघि नै भने नि, यो चिज जुन अब उहाँहरूले भन्नुभयो बढी के अरे लोड बढी लियो भने खरिद ऐन हुनुपर्ने राम्रो।
काम बढी भयो,
यो देशमा सबैभन्दा पहिले खरिद ऐनको संशोधन हुनु जरुरी छ। खरिद उपभोक्ता मञ्चबाट अब इनिसिएसन उपभोक्ता मञ्चले लिएर खरिद ऐन बनाउनु पर्छ। त्यो खरिद ऐन बनाउने मन्त्रालयको पनि अहिले प्रधानमन्त्रीको मातहतमा सार्वजनिक खरिद अनुबन्ध कार्यालय भन्ने छ। त्यो अफिस कस्तो छ थाहा छ भने सोल्टीको कुनामा एउटा कुनामा ल्याएर राखिदिएको छ। अनि सचिव राखेको छ कस्तो भने जुन सचिवलाई सजाय दिनु पर्यो त्यो सचिव त्यहाँ ल्याएर राखिदिने, अनि त्यो सचिव 3 महिनापछि चाकरी गर्दै यता जाने, फेरि राम्रो ठाउँमा सर्व भइहाल्ने। यो प्रक्रिया चलेको 5औं वर्ष भइसक्यो। हामीले कतिपटक गएर प्रधानमन्त्रीज्यूलाई सुद्धा भनिसक्यो, अर्थ मन्त्रालयले भनिसक्यो, यो गर्नु भएन। खरिद ऐन नियम कानुन नियमले बनाउने भनेको त्यो निकायले हो, त्यो निकायलाई सशक्त बनाउनु पर्यो अनि त्यसले सब चिज बनाएर व्यवस्थित गराउनु पर्यो भन्दाखेरि अर्थ मन्त्रालय खरिद ऐन बनाउनु हिँड्छ। हेर्नुहोस् है, अनि कानुनको अर्थ मन्त्रालय खरिद बनाएको त्यो कस्तो हुन्छ? अस्ति मन्त्रीज्यूलाई मैले यही कुरा नि भने, अर्थ अहिलेको स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट बनाउँदाखेरि आइसक्यो नयाँ, तर स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट बनाउँदा आउँदाखेरि त्यो मन्त्रालयले ल्याउँछ, उसलाई मतलबै छैन, सार्वजनिक खरिद अनुबन्ध कार्यालय मतलबै छैन। यी हरेक चिजहरू सार्वजनिक खरिद अनुबन्ध कार्यालयले उपभोक्ता मञ्च राखेर अथवा सरकारी निकाय राखेर हामीहरूलाई पनि समावेश गरेर उत्कृष्ट नियम नियमावली ल्याउनु सक्यो भने यो जम्मै चिज समग्रमा एकैपल्ट समाधान हुन्छ। होइन भने मैले भने नि जति ठाउँमा टाल्यो भन पर्या हुन्छ।
बजेटको कुरा पनि अघि उठ्यो, अनि यहाँले भुक्तानी नपाएको विषय चाहिँ के हो? जुन कुरा
यहाँ हेर्नुहोस् है, अहिलेको यो स्थिति के छ भने म उहाँहरूले अघि नै भइसक्यो, नेताजीहरूले सडक आफ्नो दबावमा निकाल्ने, बजेटै व्यवस्था नगर्ने। यो बजेट व्यवस्था नगरेको सडक टेन्डर हाल्दा हाल्दा 90 अरब रुपियाँ हाम्रो लिनु बाँकी थियो। योभन्दा 3 महिना अगाडि 90 अरब रुपियाँ पैसा भुक्तान नपाएर नेपालका निर्माण व्यवसायीहरू सब तहस नहस भएका थिए। बल्ल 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 हामी मन्त्रालयमा पुग्यौँ, मन्त्रालयमा धायौँ, गर्दा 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 10, 15, 20 अरब जति पैसा भुक्तानी भयो। अझ पनि 60-70 अरब रुपियाँ हामीले पैसा पाएका छैनौँ। यो निकासी कहाँबाट आउने? यसपालि बजेट क्यारी गर्दा सक्ने हो कि कसले छुट्याउने? यो अन्यल छ। अनि तरलता ब्याङ्कमा तरलता आउने, हाम्रो ब्याज तिर्न नसक्ने, हर्जना तिर्न नसक्ने अनेकौँ हाम्रा समस्याहरू यहाँ भएर हामी पनि सडकमा आउने अवस्था आइसकेका छौँ। हेर्नुहोस्, हामी गाली त खाएका छौँ काम गर्न भनेर, हामी आर्थिक रूपले तहस नहस भएर सडकमा आउने अवस्थासम्म पुगिसकेका छौँ। यो दोषी को त? यो दोषी को यसलाई पत्ता लगाउनु पर्यो। यदि हामी नै मात्रै दोषी हो भने ल सजा हामी निर्माण व्यवसाय, समग्र निर्माण व्यवसायीहरू हामी यो दोषी तयार छौँ। तर के यस देशले यति निकास पाउला? यसले यति भनेर देशले निकास पाउने अवस्था छ? छैन। गहन छलफल हुनु पर्यो, गहन र यो उसमा छलफल हुनु पर्यो कि अब कसरी जाने भनेर हुनु पर्यो, यो कुरा हेराइदिनु पर्यो।
प्रवक्ताज्यू, अब निकास के त? अब महासङ्घका अध्यक्षले भनिहाल्नुभयो निर्माण क्षेत्रलाई व्यवस्थित बनाउनलाई सबै यस्ता पक्षहरू लाग्नु पर्यो, विभिन्न आरोप प्रत्यारोपहरू छ।
वास्तवमा यो अब हामीले भएका समस्याहरूलाई मात्रै केलाएर मात्रै पनि हामी ले निकास निकाल्न सक्दैनौँ। अब यहाँ भएका कमी कमजोरीहरूलाई सुधार गरेर सबैसँग समन्वय गरेर अघि जुन कुरा आयो कानुन जस्तो खरिद ऐनमा अलिकति
होइन, यो भनेको नि वर्षौँ भइसक्यो। हामीले जो सार्वजनिक खरिद ऐनको समस्या होला वा अथवा त्यो काम गर्ने शैलीमा जुन समस्या होला, होइन, समस्याहरू त धेरै रहेछ नि त।
अब यसमा यो समग्र यो सार्वजनिक निर्माणको सन्दर्भमा गुणस्तरका कुरा आयो, त्यसपछि गएर चाहिँ हाम्रो निर्माण सामग्रीको गुणस्तरका कुरा आयो, त्यस्तै गएर बजेटका कुराहरू पनि आए र कानुनी कुरामा पनि केही सुधार गर्नुपर्छ भन्ने कुराहरू पनि आयो। र अब अघि मैले जुन राखेँ, हाम्रा निर्माण व्यवसायीहरूले पनि आफ्नो क्षमता बमोजिम ठेक्का चाहिँ जाने किसिमको र त्यसलाई अलिकति कम गर्ने र प्लस यो
ठेक्का धेरै लिने हडप्ने प्रवृत्ति छ र अहिले महासङ्घसँग जोडियो कि निर्माण व्यवसायहरूले गरेको काम गर्ने शैलीमा जुन केही ठाउँहरूमा प्रोजेक्टहरूमा काममा धेरै ढिलासुस्ती भएको, काममा खराबी आएको, गुणस्तर नभएको, पिच उक्किएको भन्ने कुरा आएको छ। महासङ्घको अध्यक्षले यस्ता व्यवसायहरूसँग छलफल गर्नुभएको छ कि छैन?
एकदम भर्खरै छलफल कतिजना बोलाएर मैले छलफल गरेर सोध्ने गरेको छु। सबै गुनासो के छ भने हामीले भन्या बखतमा भन्या काम गर्न पनि पाउँदैनौँ भन्ने छ। अब अघि नै भने मैले त्यो जुन पिच उक्यो भनेर जुन किसिमको एउटा भवन बनाएको थियो नि, त्यो ठाउँको व्यवसायी ल्याएर महासङ्घ ल्याएर सोधिसकेको छु मैले। उहाँ के भन्नुहुन्छ भने हाम्रो बाध्यता हो यो, हेर्नुहोस् हामीलाई अब गरेन भने कारवाही गर्छु भन्छ, एलडी तिराउँछु भन्छ, यो तिराउँछु भन्छ, हामीले त गर्नै पर्छ, के गर्ने? यदि यसैलाई समय थप दिएर यो बेलामा काम बन्द गर, तपाईँ नगर्नुहोस्, नेक्स्ट टाइममा काम गर्नुहोस्, यो टाइममा उपयुक्त छ भनेर यदि ऐन नीति कानुन नियम बनाएर गरिदिएको यो त हट्थ्यो नि। तर यो हटाउनु पर्यो नि त, हटाउने कसले, गर्ने कसले? खरिद ऐनमा दोषी छ। मैले अघि नै भने नि, सस्तोमा पहिले नम्बर 1 सस्तोमा नेपाल सरकारले टेन्डर दिनु हुँदैन। जुन चिज काम गर्न सक्दैन भने त्यसलाई यो गर्न सक्दैन भनेर नदिनु पर्यो। जसले सक्छ, गुणस्तरीय काम गर्नु सक्छ, जसको रेट राम्रो छ त्यसलाई मात्रै टेन्डर दिनु पर्यो। एक, दुई, क्षमताभन्दा बढी काम कसैको छ भने त्यसलाई बिड क्यापासिटी भनिन्छ क्या, एउटा क्षमता, त्यो क्षमता बढी साथ उसलाई टेन्डर दिनु हुँदैन, यस्तो नीति बन्नु पर्यो। 2, 3, त्यहाँ गर्दाखेरि प्रोजेक्ट डिटेल रिपोर्ट तयार भएपछि मात्रै टेन्डर गर्नु पर्यो। टेन्डर गर्दाखेरि अब हामी के माग्छौँ भने क्लियर माग्छौँ, जसरी हामीले टेन्डर हाल्दाखेरि तिमीलाई कुनै ऋण लागेको छैन, कुनै ब्ल्याकलिस्ट परेको छैन भन्ने माग्ने चलन छ। अब हामीलाई के माग्छौँ भने हामी पनि एउटा महासङ्घले एउटा मागेको छु के भने प्रोजेक्ट क्लियर छ, त्यहाँ कुनै विवाद छैन भनेर हामीलाई पनि सर्टिफिकेट दियोस् र अनि हामीले काम गरेन भने हामीलाई पनि कारवाही गरोस् भन्ने हामी चाहन्छौँ।
अब हामी अन्तिममा आएको छौँ, समय सकियो। अन्त्यमा के भन्नुहुन्छ उपभोक्ताकर्मी?
अब दुईटा यहाँ सम्बन्धित निकाय पक्षको कुरा सुन्दाखेरि हामीलाई के लाग्दछ भने यहाँबाट बाहिर गएपछि यो बाटोघाटो जम्मै चिल्ला र सुकिला र सफा हुन्छ। म यसरी कामना गर्दछु। तर कुरा के छ भने यसको ठिक यथार्थ विपरीत छ। सरकारले जुन दिनसम्म आफूलाई सफा गर्न सक्दैन, आफ्नो आत्मा आफ्नो नैतिकता सफा गर्न सक्दैन, सरकारमा बस्ने त्यो सरकार भन्नाले तपाईँको नेतृत्व त मात्रै होइन, प्रधानमन्त्री मात्रै होइन, सबै पक्ष तिनीहरू नैतिक रूपमा, आत्मिक रूपमा, भौतिक रूपमा उनीहरू सफा हुनु पर्यो। तब मात्रै म यति मात्र भने यो देश बन्छ, नत्र होइन भने प्रधानमन्त्रीको, अहिलेको प्रधानमन्त्रीको समृद्ध नेपाल, सुखी नेपाल कुनै पनि बेलामा बन्दैन।
हस् त, आजको छलफलमा सहभागी हुनुहुन्थ्यो काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रवक्ता केशव प्रसाद न्यौपाने, नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष बिष्णुभाई श्रेष्ठ र राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल मर्हजन। यहाँहरू तिनैजनाप्रति हामी आभारी छौँ र जनताले भोगिरहेको सडकको शास्ति, बेथिती र सडक निर्माणमा जुन खालको अहिले अनियमितता आइरहेको छ, ढिलासुस्ती भएको छ, राज्यको तहबाट, कर्मचारीको तहबाट, निर्माण व्यवसायको तहबाट, उपभोक्ताको क्षेत्रबाट अथवा विभिन्न सरकारका क्षेत्रहरूबाट सबै जिम्मेवार हुन सकेनन् भन्ने प्रश्न उठेको छ। सबै जिम्मेवार बनौँ र सुखी र समृद्ध नेपाल बनाउनको लागि माथिबाटै त्यसलाई चाहिँ निकै चाहिँ एउटा इमान्दारिता आउनुपर्छ, अनि मात्रै सबै तहमा सुधार हुन्छ भन्ने कुरा आएको छ। आज सहभागी हुनुभएका अतिथिहरूप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।